धेरै धन्यवाद यो समयको लागि। आज इन्फिनिटी सर्भिसले यहाँ येलो पगोडा होटलमा एउटा नेपाल अथर एवार्ड सम्मेलन राख्यौँ, जसमा चाहिँ 140 जना विभिन्न प्रान्तबाट, विभिन्न देशहरूबाट उनीहरूको एप्लिकेसन आएको अवस्था थियो र कसैले मेरो पनि नाम त्यसमा मनोनित गरेको रहेछ र मलाई पनि फोन आइसकेपछि मलाई पनि इन्भिटेसन आयो फर्मली रूपमा र इन्फिनिटी प्राइभेट लिमिटेडबाट। र आज म त्यही अन्तरालमा आज काठमाडौँमा छु र त्यसमा चाहिँ करिब करिब 40 जनालाई उहाँहरूले छान्नु भएको रहेछ। त्यो 40 जनामा मेरो नाम पनि त्यसमा मनोनित भयो र ई कान्तिपुरले पनि छाप्यो र अन्य व्यक्तिहरूले पनि त्यो मनोनित भएको कुराहरू छापेको कुराहरू हजुरहरूलाई सर्वविदित नै होला। र त्यही अन्तरालमा यहाँ आइसकेपछि मेरो किताब जो छ नेपालका 10 प्रमुख धर्महरूको संक्षिप्त परिचय भन्ने पुस्तक उहाँहरूले छान्नुभयो। त्यो पुस्तक चाहिँ सेकुलर पुस्तक हो र त्यो नेपाल सरकारले दिएका 10वटा धर्महरूको बारेमा जो हामीलाई खाका दिएको थियो त्यसैको बारेमा संक्षिप्त परिचय मैले त्यसमा राखेको छु। र कसैको धर्मको बारेमा लेख्नु यो सरल कुरा होइन र म लेख्न नि सक्दिनँ, किनभने यति धेरै ग्रन्थहरू छ उनीहरूको। तर यो एउटा यस्तो पुस्तक हो जसले चाहिँ एउटा संक्षिप्त एकदमै ब्रिफ इन्ट्रोडक्सन हामीले लिएका छौँ। दसैँवटा धर्म जो नेपाल सरकारले मान्यता हाम्रो देश नेपालमा बसोबास गर्ने व्यक्तिहरू भएको कारणले त्यो धर्महरूको बारेमा लेखेको कारणले अहिले नेपाल अथर एवार्डले र विभिन्न व्यक्तिहरू जो व्यक्तित्वहरू हुनुहुन्थ्यो, समाजसेवीहरू र प्रमुख अतिथि लगायतका फर्मर आर्मीको चिफ लगायतका डाक्टर धोज सर पनि त्यहाँ आउनुभएको थियो, टियुको प्रोफेसर हुनुहुन्छ, उहाँ चाहिँ चिफ गेस्ट हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ एकदमै राम्रो प्रकारले त्यसमा हामीले सम्पन्न गर्न सकेका छौँ। त्यसै अन्तरालमा अब धेरै मेरो लागि राम्रो कुरा थियो, किनभने 10 धर्म नेपालको के हो त भन्ने विषयमा अलिकति इन्ट्रोडक्सन मैले त्यहाँ राख्न सफल भएँ र धेरै धन्यवाद यही विषयको लागि समसामयिक विषयमा लिएर म यहाँ यात्रा गरेर यहाँसम्म आइपुगेको छु।
जस्तो डाक्टर साहब, अहिले नेपालमा धर्म धर्म बिचमा एक किसिमको वितृष्णा कोलाहल भइराखेको छ। कति बेला नेपालमा धार्मिक द्वन्द्व भड्किने हो त्यो पनि टुङ्गो छैन। यहाँ अब एउटा लेखक तपाईँले नै भन्नुभयो, नेपालमा संविधानले चिनेको 10वटा धर्महरूको बारेमा परिचयात्मक कुराहरू, उसका मान्यताहरू, आधारभूत सिद्धान्तहरूको बारेमा खोज र अभिलेखीकरण यहाँले गर्नुभयो। अब तपाईँ यो सबै विषयमा केही हदसम्म त जानकार भइसक्नु भएको छ। नेपालमा एक किसिमको यो धार्मिक युद्धहरूलाई टार्नको निम्ति अथवा शान्ति सुव्यवस्थाको निम्ति अब सरकारले के कस्तो कदम लिन सक्ला, तपाईँ यो विषयमा भर्खरै तिनै पुस्तकबाट अवार्ड पाउनुभएको हुनाले यहाँको राय के हुन सक्छ सरकारलाई?
एक्चुली जो तपाईँले भन्नुभयो यो अब केही तत्त्वहरू होलान् जो धार्मिक विभेदता ल्याउने प्रयास गर्छौँ, तर नेपालको इतिहासमा र कुनै पनि धर्ममा तपाईँले हेर्नुहुन्छ भने एकले अर्कालाई घृणाको कुराहरू त्यहाँ पाइँदैन। र इभन जब म लेख्दै गर्दा 10 वर्षको शोधपत्र थियो त्यो मेरो, र त्यसमा लेख्दै गर्दा मैले जब प्रत्येक धर्मको बारेमा जब डिपली अध्ययन गर्ने क्रममा मैले एक धर्मले अर्को धर्मलाई आक्षेप लगाएको कुराहरू मैले देखेँ। उसले सद्भावको कुरा देखाउँछ, समाजमा सहिष्णुताको कुरा देखाउँछ, ईश्वरलाई सम्झना गर्ने कुरा देखाउँछ, परमेश्वरलाई याद गर्ने कुराहरू देखाउँछ। तर अहिलेको हदमा यदि यो पुस्तकलाई नै यदि हेर्नुहुन्छ भने मैले त्यसमा लेखेको छु, एउटा कुरा त्यहाँ मैले उल्लेख गरेको के छु भन्नुहुन्छ भने आज यो 10 धर्म नेपालको सरकारले आज बाध्यतापूर्वक नेपालमा 10 धर्म छ है भनेर देखाएको कुरा छ। त्यसले त्यसको अर्थ यो हो कि हामी नेपालमा छौँ भने एकले अर्कालाई माया, एकले अर्कालाई सद्भाव, एकले अर्कालाई आदर गर्नुको लागि नेपाल सरकारले ल्याएको हो। या जो जनसमुदाय ठुलो छ त्यो जनसमुदाय मात्र छ भनेको भयो भने त हुन्थ्यो, तर सरकारले त्यसो गरेन। सरकारले जुन जुन धर्म, जुन व्यक्ति जुन सानो हुनसक्छ, बहाईहरू थोरै छन्, तर उहाँहरूलाई पनि सम्मान आयो नि त, नेपाल सरकारले त सम्मान गर्यो। त्यही भएको कारणले मेरो विचारमा के लाग्छ भने यो पुस्तक एउटा सद्भावको पुस्तक हो र यो पुस्तकले देखाउनेछ कि कुन धर्म कति बेला सुरु भयो, कुन धर्मले कति कुराहरू काम गर्यो र कहाँसम्म पुगेका छन् उनीहरू, उहाँहरूको जनसङ्ख्या कहाँ पुगेको छ र कसरी उनीहरूको उद्गम भयो, नेपालमा कसरी सुरुवात भयो, यो कुराहरू हामीले त्यसमा हामीले पाउने गर्छौँ। त्यसैले मलाई यसो लाग्छ कि यो 10 धर्मको जो छ, 10 धर्मको जो तपाईँले संक्षिप्त परिचयको बारेमा तपाईँले एकचोटि हेर्नुहोला। तपाईँले यहाँ हाम्रो पुस्तकालयहरूमा पनि त्यसमा तपाईँले पाउन सक्नुहुनेछ। करिब करिब 10,000देखि बढी ती पुस्तकहरू वितरण भइसकेका छन्।
जस्तो सर, यो अघि पनि मैले सोधेँ, हामी पुस्तकतिर गयौँ, यो जुन धार्मिक विभेद द्वन्द्वको सम्भावना बढ्यो भनेर विश्लेषकहरूले भन्छन्। अब एक हिसाबले हेर्ने हो भने कति व्यक्तिहरू अर्को धर्मलाई, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, चाहे अरू कुनै होस्, सतावटको लागि अथवा उनीहरूलाई नराम्रो देखाउनको निम्ति लागि परेको देखिन्छ। त्यसको परिणाम चाहेर होस् नचाहेर होस् कुनै न कुनै समयमा धार्मिक द्वन्द्व नै त्यसको अन्त्य हुन सक्ने हो। त्यो हुनाले यो धार्मिक द्वन्द्व अन्त्यको निम्ति सरकारले के कस्तो पहल गर्नुपर्छ समयमै? त्यो धार्मिक द्वन्द्व भड्किने अवस्था त देखिसक्यो भनेर थुप्रै विश्लेषकहरूले बोली पनि सक्नु भएको छ, त्यसको लागि रोकथामको निम्ति के प्रयास हुन सक्छ?
सरकारको पक्षमा बोल्नुपर्दा यदि तपाईँले हेर्नुहुन्छ भने हामीले ध्यान दिनुपर्ने जुनसुकै ठाउँमा पनि धर्म जहाँ युद्ध भएको छ त्यहाँ चाहिँ सफलता र एकदमै विकृतिहरू समस्या बढी आएको कुराहरू हामी देख्दछौँ। तर अहिलेको हकमा नेपालको बारेमा जसरी तपाईँले सोध्नुभयो त्यसको बारेमा म के भन्न चाहन्छु भने अहिले पहिले धर्मभन्दा पनि आज नेपाल चाहियो हो। धर्म त पछिको कुरा हो। यदि नेपालै नरह्यो भने कोसँग द्वन्द्व गर्ने? नेपालै यदि छैन, नेपालको भूभाग नै छैन, नेपाली जनता नै सेक्योर छैन भने कसलाई द्वन्द्व गर्ने? आज ती तत्त्वहरूले आज तपाईँ र मलाई यस्तै प्रकारको कुराहरू गरेर हामीलाई सक्नको लागि हो। तर यो विषयमा चाहिँ सरकार एकदमै संवेदनशील हुनुपर्छ जस्तो मलाई लाग्छ र सम्प्रेषण गर्नुपर्ने जस्तो लाग्छ। पहिलो हाम्रो मुलुक हो, त्यसपछि आस्थाको कुरा आउँछ, त्यसपछि धर्मको कुरा आउँछ। त्यो यसपालि चाहिँ जो छ सबैलाई जो 10 धर्म उहाँहरूले सम्मान गरेर ल्याएको छ, जनगणना गरेर ल्याएको छ, आउँदो दिनमा पनि यो 10 धर्महरूलाई सम्मान गरेर नेपाललाई जोगाउनुतर्फ उहाँहरूले लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो कि मङ्सिरको 7 गतेबाट एउटा आन्दोलनको घोषणा भएको छ। अब यो डाइरेक्टली मैले यहाँलाई त्यो आन्दोलनको विषयमा तपाईँको ओपिनियन राख्नुहोस् भनिनँ, तर तपाईँ एउटा धार्मिक सद्भावको निम्ति काम गरिराख्नु भएको भएर उहाँहरूको एउटा माग चाहिँ के पनि छ भने आयातित धर्महरूलाई चाहिँ नेपालमा प्रतिबन्ध लगाउनुपर्छ भन्ने छ, जसमा प्रत्यक्ष रूपले होस् अथवा अप्रत्यक्ष रूपले उहाँले भन्न खोज्नु भएको चाहिँ नेपालमा आयातित धर्म भनेको इसाई र मुस्लिम धर्म, जैन धर्महरूलाई चाहिँ यहाँ प्रतिबन्ध लगाइन पर्छ र यो देश चाहिँ हिन्दू र बुद्धिस्टहरूको मात्र भएको कारण उहाँहरूलाई मात्र बस्ने वातावरण बनाइन पर्छ भन्ने किसिमको जुन आवाजका साथ एउटा आन्दोलनको घोषणा भएको छ, यसलाई चाहिँ तपाईँ अब धार्मिक सद्भावको निम्ति तपाईँले नै भन्नुभयो नेपालका प्रमुख 10 धर्महरूको बारेमा अनुसन्धान खोज गरेर शोधपत्र अथवा तपाईँको खोजपत्रलाई सार्वजनिक गर्नुभएको छ पुस्तकको रूपमा। अब यो आन्दोलनलाई चाहिँ तपाईँ एकजना लेखक, धार्मिक सद्भावको निम्ति लामो समयदेखि आवाज उठाइराख्नु भएको, प्रयास गरिराख्नु भएको व्यक्तिले चाहिँ कसरी हेर्नुहुन्छ?
आफ्नो कुरा त कसैले पनि राख्न पाउँछ, यो हाम्रो देशको संविधानले नै त्यसलाई अनुमति दिएको छ, राख्न पाए उनीहरूले।
हजुर।
अब बिचको दिनहरूमा हामी हेर्दछौँ उनीहरूले आन्दोलन पनि गरे, गर्न पाए। तर यसले चाहिँ कहिल्यै पनि एउटा कुरा हामीले ध्यान दिनुपर्ने छ, जो पनि त्यस्तो प्रकारको कुराहरू सोचिराख्नु भएको छ, यदि एक नेपालीले अर्को नेपालीलाई धर्मको नामले मार्छ भने घाटा कसको होला? भोलिको दिनमा कसैले जित्ला कसैले हार्ला, त्यो एउटा जित र हार होला आफ्नो ठाउँमा, तर घाटा कसको हुने हो? कोही आएर त इन्डियन आएर त मर्ने होइन, कोही अरू देशबाट आएर त मर्ने होइन।
होइन।
मार्ने कसलाई? आफ्नै भाइलाई। मानौँ एउटा परिवारमा दुईजना छन्, एउटा जेठो दाइले एउटा धर्म मान्छ, अर्को भाइले अर्को मार्छ भने जेठोले कान्छोलाई मार्ने, घाटा कसको? आफ्नो कुरा राख्न पायो, आफ्नो कुरा सम्प्रेषण गर्न पायो, त्यो आफ्नो ठाउँमा छ, उहाँहरूले मागेको कुरा त्यो। तर संविधानले हामीलाई तपाईँलाई दिएको छ 10वटा धर्मको बारेमा जब दिइसकेपछि आफ्नो कुरा सबैले राख्न सकिन्छ। तर यो सद्भावलाई हामीले खलबलाउनु हुँदैन। अहिलेको परिस्थिति जुन ठाउँमा तपाईँले पुग्नु भएको छ त्यसको डबल भोलिको दिनमा हामी पछि पर्छौँ। तर घाटा कसलाई? जसले
भनेपछि यो अहिले धर्मको नाममा, जातको नाममा अथवा राजा फर्काउन, गणतन्त्र फाल्न भनेर भइराखेको आन्दोलनले चाहिँ देश अगाडि बढ्ने होइन, पछाडि धकेलिने काम मात्र हुँदैछ होइन।
अहिले हामीले सबैभन्दा ठुलो कुरा के हो भने हाम्रो देश नेपाललाई जोगाउने कसरी? सबभन्दा ठुलो कुरा नेपालै नरह्यो भने नेपाली कहाँ जाने? अहिलेको त नेपालको जटिल परिस्थितिमा हामीहरू छौँ। अहिलेको परिस्थिति हेर्दै गर्दा त अहिले त हामीले नेपाललाई जोगाउनु पर्नेछ। जसरी भए पनि संविधानको कुराहरू होला, अन्य कुराहरू होला, हामीले अहिले त सरको सबै व्यक्तिहरू हामी डरको माहौलमा छौँ त कि छैनौँ र? हिँड्दाखेरि डर लाग्छ, लेडिजहरू बाहिर निस्किँदा डर लाग्छ, कसैले यसलाई पिट्या छ, सबै कुराहरू त डमाडोल परिस्थितिमा भएको बेला अब अर्को द्वन्द्व सायद हाम्रो देश नेपालले खप्न सक्दैन होला।
नेपालमा जसरी अहिले पछिल्लो समय जातको नाममा, धर्मको नाममा, एउटा सम्प्रदायको नाममा, व्यक्तिको लागि समेत आन्दोलनको सुरुवात भइराखेको छ नि, एउटा वंशलाई राज्य सत्तामा पुर्याउनै पर्छ भनेर दिन प्रतिदिन मागहरू बढिराखेको छ, सडक सङ्घर्षहरू भइराखेको छ, एउटा धर्म स्थापित हुनै पर्छ, अरू हुन हुन्न भनेर आवाजहरू उठिराखेको छ। यो अब मङ्सिरमा यसको व्यापक आन्दोलन गर्छौँ भनेर एकजना अभियन्ताले दाबी पनि गरिसक्नु भएको छ। केही राजावादी साथीहरूले केही दिन पछाडिबाट आन्दोलन गर्छौँ पनि भनिसक्नु भएको छ। एउटा व्यक्ति विशेष लाई चाहिँ राज्य सत्ताको प्रमुख बनाइन पर्छ भन्ने हिसाबले अब यो किसिमको आन्दोलनले जसरी अहिले नेपालमा अल्पसङ्ख्यक रूपमा रहेका धार्मिक समुदायहरू छन् नि, क्रिस्चियन होस्, जैन भाइ, बुद्धिस्टहरूले पनि हामी पेलानमा छौँ, चेपुवामा छौँ, हामी माथि अन्याय भइराखेको छ भनेर पटक पटक बोलिराख्नु भएको छ। उहाँहरूको स्थिति के रहन्छ यो आन्दोलनभन्दा पश्चात? उहाँहरू अझ स्थापित भएर बुद्धिस्टहरू, इस्लामहरू, क्रिस्चियनहरू स्थापित भएर आउने ठाउँ बन्छ कि अझ उहाँहरूलाई पेलन हुने ठाउँ हुन्छ, अथवा उहाँहरूको माग पुरा भएपछि, जुन यो आन्दोलनवालाहरूको माग पुरा भइसकेपछि उहाँहरू स्थापित बन्ने समय आउँछ, के हुन्छ?
धन्यवाद प्रश्नको लागि। जसरी तपाईँले सोध्नुभयो आउँदो दिनमा के हुन्छ, त्यो त समयले देखाउनेछ आउँदो दिनमा के हुनेछ। तर विगतको दिनहरूमा जब हामीले सेकुलर कन्ट्री थिएन त्यति बेला नै यति दुःख त हामीले पाएनौँ नि जति दुःख अहिलेको समयमा पाएका छौँ। र त्यति बेला राज्यको त धर्म हुँदैन, यो सबैलाई थाहा छ। र पनि अब एउटा धर्म माथि आउला तल धर्म जाला, त्यो आफ्नो ठाउँमा छ। तर मेन कुरा यदि हेर्दै गर्ने हो भने संविधानले आज हामीलाई के हक र अधिकार दिएको छ, त्यो हक अधिकारलाई हामीले प्रयोग गर्ने। उहाँहरूले बोल्ने अधिकार कहाँबाट पायो? कि पहिलेको दिनहरूमा उहाँले बोल्ने अधिकार पाएको थियो र? अहिले त अब जुलुस निकाल्न पायो, आफ्नो बारेमा बोल्न पायो, कसैको बारेमा लेख्न पायो, आफ्नो धर्मको बारेमा या अन्य कुराहरू गर्ने त अनुमति त संविधानले दिएकै कारणले त उहाँहरूले आन्दोलनदेखि अन्य कुराहरू गर्न पाएको छ। यदि त्यही नै अधिकार नभएको भयो भने विगतको कालहरूमा के उहाँहरूले त्यसरी आन्दोलन गर्नु सके त? त मलाई के लाग्छ भने सबभन्दा महत्त्वपूर्ण कुरा, यो मेरो विचार हो, आफ्नो विचार, सबभन्दा महत्त्वपूर्ण कुरा धर्म पछि आउँछ। सर्वप्रथम हामीहरूले हाम्रो देशलाई, समुदायलाई, आफ्नो गाउँदेखि लिएर माथिसम्म एकले अर्कालाई सद्भावको भावनामा हामी जानुपर्ने हुन्छ। एकले अर्कासँग यो सामाजिक सद्भावलाई खलल पर्ने गर्ने प्रकारको काम गर्नु हुँदैन। चाहे म होस् चाहे अर्को होस्, चाहे कोही क्रिस्चियन होस्, चाहे हिन्दू होस्, कोही अरू कोही व्यक्ति होस्, चाहे बहाईवाला होस्, चाहे मुस्लिमवाला होस्, आज हामीहरूको समाजले आज त धर्मभन्दा पनि आज हामीलाई शान्ति चाहिएको छ। समाजमा बाँच्न सक्नु पऱ्यो कि परेन? अझ त हामीले आफै असुरक्षित महसुस गरिरहेका छौँ। कहाँ जाने कता जाने, राति हिँड्न डर भइसकेको छ। अब ती जेलबाट निस्केका धेरै व्यक्तिहरू घुमिरहेछन्, कसलाई पनि पुट्छन् कसलाई पनि कुट्छन्। अब त्यसलाई निवारण गर्न जाने हो कि हो त्यसलाई निवारण गर्ने हो कि या नेपालीहरूलाई बाहिर तपाईँले माइग्रेट गर्न लाग्ने हो?
हरेक दिन लुटपाट र हत्या यो आन्दोलनभन्दा पश्चात अत्याधिक बढ्यो भन्ने तथ्य नै देखिसकेको छ। तपाईँको विश्लेषणमा अहिलेको अवस्थामा कुनै पनि जातको निम्ति, धर्मको निम्ति अथवा कुनै पनि बहानामा अर्को आन्दोलनको आवश्यकता थिएन अहिले, होइन?
मलाई लाग्दैन त्यो अहिले आवश्यकता छ। अहिले त हामीले नेपाल निर्माण गर्नुपर्ने आवश्यकता छ, नेपाललाई बनाउनु पर्ने आवश्यकता छ, समुदायलाई कसरी बनाउनु पर्ने आवश्यकता छ। जुन अवधा हामीले खोसिसकेको छ अरूले, त्यसलाई पाउने। अहिले म केही दिन अगाडि नेपाल बाहिर थिएँ, म नेपाल भन्ने बित्तिकै मलाई अलग अलग लाइनमा लगाइयो, मेरो पासपोर्ट घरिघरि खोजियो।
किन रहेछ डाक्टर साहब त्यो चाहिँ?
अब अहिलेको द्वन्द्वको कारणले मलाई घरिघरि सोध्नुभयो तपाईँ यहाँ किन आउनुभयो, तपाईँ कहाँ हुनुहुन्थ्यो यति बेला, यो डेटमा कहाँ हुनुहुन्थ्यो, मलाई केरकार गरियो। अब जुन प्रकारको अहिले आवश्यकता थियो होला, जनतालाई लाग्यो त्यो आवश्यकता थियो, त्यो आफ्नो ठाउँमा छ। तर अहिले त म बाहिर जाँदाखेरि पनि कुनै ठाउँ जाँदाखेरि असुरक्षित छु। इन्डियामा जाँदा मलाई दुःख दियो,
भनेपछि अहिले यो जेनजी विद्रोहभन्दा पश्चात भनौँ अथवा यो पछि युवाहरूको विद्रोहभन्दा पश्चात चाहिँ नेपालीहरूलाई हेर्ने नजर बडो संशयताको ढङ्गबाट हेर्न थालियो, होइन?
शङ्कास्पद, एकदमै शङ्कास्पद रूपले उहाँहरूले हेरिरहेको छ। इन्डियाले शङ्कास्पद रूपमा हेरिरहेको छ, बोर्डरमा शङ्कास्पद रूपले हेरिरहेको छ। म गत हप्ता इन्डियामा थिएँ, जब इमिग्रेसनमा जाँदै गर्दा उहाँले सोध्नु तपाईँ के गर्नुहुन्छ, किन आउनुभयो, कहाँ जाँदै हुनुहुन्छ, कस्तो, त्यस्तो प्रश्न अहिलेसम्म मैले खेपिनँ। कारण अहिले त हाम्रो देश नै असुरक्षित भएको महसुस भयो नि त।
हजुर।
जुन पासपोर्ट मैले बोकिरहेको छु त्यो पासपोर्ट समात्दा मलाई अलग लाइनमा लगाइन्छ भने यो मेरो लागि दुःख लाग्दो कुरा होइन र सर? कति पीडा भयो मलाई, अरूलाई लाइनमा लगाएर मलाई 10 मिनट अलग लगाएर उहाँले सोध्नुभयो। तसर्थ अहिले हामीले जो गुमाएका जो अस्तित्व छौँ, जो हामीले गुमाएको जो कुराहरू छ त्यसलाई हामीले पुनर्स्थापनामा पहिलो, यो मेरो आफ्नो व्यक्तिगत विचार हो होइन, त्यसमा पछि हामी लाग्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसपछि चाहिँ अरू कुराहरू त आउँदै गर्छन्, या धर्मनिरपेक्ष राख्ने या अरू कुराहरू राख्ने, त्यो त छँदैछ।
हजुर।
हामी नेपालभित्रै छौँ, नेपाल बाहिर को जाने हो र? जति सरकारले 10वटा धर्मको पहिचान गरेको छ भने उहाँहरू नेपाल छोडेर जान त मिल्दैन। उहाँको घर छ, आफ्नो परिवार छ, आफ्नो देश हो, यो आफ्नो देश हो। हाम्रो देश छोडेर कुन ठाउँ जाने? यदि मैले मानौँ भोलिको दिनमा म बौद्धिस्ट हुँदैमा के मलाई देश निकाला गर्ने? भोलि सबै मान्छेहरू यदि बौद्ध धर्ममा गयो भने रहन्छ को नेपालमा? फेरि को रहने हो? यदि भोलिको दिनमा आज हिन्दू दाजुभाइहरू हामीहरूको छन् मानौँ, सबै व्यक्तिहरू हिन्दू धर्मतर्फ लाग्यो भने राम्रो कुरा हो। यदि भोलिको दिनमा उहाँलाई नै लखेटेर कसैले पठाउँछ भने भोलिको दिनमा रह्यो के फेरि? नेपाल कहाँ रहने हो? मान्छेले त नेपाल बनाएको हो नि त। नेपाल देश भनेको नै वास्तवमा व्यक्तिहरूको समूह भएको कारणले यो देशको टेरिटोरीमा हामी छौँ, हामीले यो पासपोर्ट पाएका छौँ, यो देशलाई हामी माया गर्छौँ भन्ने प्रकारले त नेपाल रहने हो। अब मानिसहरू नै रह्यो भने नेपाल के नक्सामा राख्ने हो? तसर्थ आज सामाजिक सद्भावलाई खलबलाउने काम, समाजलाई धर्मको नाममा, जातिको नाममा, वेशभूषाको नाममा, जियोग्राफिकल एरियाको नाममा बाँड्नुभन्दा पनि हामी नेपाली हौँ, नेपाललाई समृद्ध कसरी बनाउने, कुन ठाउँबाट हामी सहयोग गर्न सक्छौँ, श्रमदान गरेर गर्न सक्छौँ, हातमालो गरेर गर्न सक्छौँ, केही कुरा दिएर गर्न सक्छौँ, कुन क्षेत्रबाट तपाईँले, अब म मेरो तर्फबाट मैले साहित्यिक क्षेत्रबाट मैले काम गरिरहेको छु। अहिले एउटा अर्को पुस्तक तपाईँले थाहा पाउनुहुन्छ, प्रभावकारी अध्ययन पद्धति। यो प्रभावकारी अध्ययन पद्धति सेकुलर विद्यार्थीहरूको लागि लेखिएको, ती व्यक्तिहरूको लागि लेखिएको हो जो एसईमा फेल भएर आत्महत्या गरे, ती व्यक्तिहरूको लागि लेखिएको हो जो इक्जाममा फेल भए। आज मैले मेरो तर्फबाट सक्ने काम यो हो, म साहित्य लेखेको छु, त्यो म डिस्ट्रिब्युट गर्न सक्छु। ल है, यो तपाईँ पढ्नुहोस्, ताकि आउँदो दिनमा तपाईँको लागि सहयोग होला। धेरै मेरो जिल्लामा धेरै व्यक्तिहरूले एउटा कुरा एसई पछि मलाई आएर भनेका छन्, सर तपाईँको किताब पढिसकेपछि मलाई बल मिल्यो, मैले सिक्न सकेँ, जान्न सकेँ, बुझ्न सकेँ, त्यही भएर त आज म पास भएँ। यो सकारात्मक सोच होइन, समुदायलाई परिवर्तन गर्ने सोच होइन। जरुरी छैन कि तपाईँ जुन क्षेत्रमा हजुरहरू हुनुहुन्छ, पत्रकारी क्षेत्रमा हुनुहुन्छ भने सही सम्प्रेषण हजुरले गरिदिनु पर्यो। कुनै निकायमा जो व्यक्ति छ त्यहाँबाट देशको उत्थानको लागि, उन्नतिको लागि आज हामी लाग्नुपर्ने जस्तो मलाई लाग्छ।
अब मेरा धेरै प्रश्नहरू रहन्छन्, अन्त अन्तमा रहँदै गर्दा तपाईँ जस्तो बौद्धिक व्यक्तित्व भर्खरै आफ्नो लेखको कारण, आफ्नो कृतिको कारण अवार्ड पाउनु भएको छ भनेपछि यहाँको त्यो प्रभावलाई नजरअन्दाज गर्न सकिन्न। तपाईँ जस्तो प्रबुद्ध व्यक्तिले भनौँ अथवा विद्वान व्यक्तिहरूले देशमा एक किसिमको द्वन्द्वको बादल यो चलिराखेको बेला कति बेला त द्वन्द्वको वर्षा हुन्छ र यो देशलाई बगाएर लान्छ, जलाएर लान्छ, थाहा छैन। यो अवस्थामा तपाईँ जस्ता प्रबुद्ध व्यक्ति, विद्वान व्यक्तिहरूले यो द्वन्द्वलाई साम्य गर्नको निम्ति अथवा भनौँ यसलाई समाधानको बाटोतर्फ लानको निम्ति के कसरी पहल गर्दै हुनुहुन्छ अथवा के गर्न सकिन्छ तपाईँ जस्ता विद्वान व्यक्तिहरूले? मेरो अन्तिम प्रश्न यति मात्र डाक्टर साहब।
जसरी मैले भने कि म साहित्यको तर्फबाट सहयोग गरिरहेको छु विद्यार्थी वर्गहरूलाई अगाडि बढाउनको लागि। जुन जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ, जुन जुन भेगमा तपाईँ हुनुहुन्छ, जुन जुन बाटोमा तपाईँ हुनुहुन्छ, त्यसबाट तपाईँले देशको उन्नतिको लागि के गर्ने त तपाईँले लागि पर्नुपर्नेछ। कसैले सायद प्रार्थनाको द्वारा सहयोग गर्छ कि, कसैले सायद तपाईँले केही दिएर तपाईँले सहयोग गर्न सक्नुहुन्छ कि, या कसैले तपाईँले कसैले सम्झाएर सहयोग गर्न सक्नुहुन्छ कि। एकजनालाई पनि आफ्नो गाउँठाउँ अरू ठाउँहरूमा हामीले नेपाल देशको लागि पुसअप गऱ्यौँ भने मलाई लाग्छ आउँदो दिनमा सानो तल भुइँबाट हामीहरू विकास गर्दै हामी माथिसम्म पुग्न सक्नेछौँ। मलाई त्यस्तो लाग्छ, यो मेरो विचार हो।
ओके।
जस्तो हजुरले लेख्नुभएको किताब होइन, 10वटा धर्मको बारेमा लेख्नुभएको छ होइन, जस्तो धेरै रिसर्च गरेर लेख्नुभयो होइन, तपाईँको जस्तो क्रिस्चियनहरूको पक्षबाट कुन चाहिँ कुरा तपाईँले त्यस्तो राख्नु भएको छ कि त्यो 10वटा धर्म पढ्दै गर्दाखेरि त्यो कुराले सेकुलर मान्छेलाई पनि ट्याक्क छोओस्, के छ त्यस्तो कुरा, के कुरा पृथकता पाउनुभयो, निकै रिसर्च गर्नुभएको छ?
धेरै धन्यवाद सर। त्यो अब ओके, मैले रिसर्च गरेर तपाईँहरूलाई क्रिस्चियन धर्म कहाँबाट सुरु भयो, कसरी उद्गम भयो, कति प्रकारको पन्थहरू छन् होइन, कति प्रकारको विश्वासहरू छन्, कस्तो प्रकारको कामहरू गरिरहेका छन्, त्यो सबै कुराहरूको लेख र अनन्त जीवनको भागी कसरी हुने त्यसमा हामी लेखेका छौँ। मुक्तिको बाटो कसरी पाउने त्यसमा लेखिएको छ। प्रत्येक व्यक्ति, प्रत्येक धर्मले आफ्नो आफ्नो प्रकारले मुक्तिको बाटो लेखे तापनि क्रिस्चियन पर्सपेक्टिभबाट बाइबलले के भन्छ त यो मुक्ति र जीवनको बारेमा, त्यो मैले त्यहाँ सम्प्रेषण गरेको छु। र आज सत्यको खोजीमा तपाईँहरू मैले लाग्नुपर्छ। मैले जसरी पहिले नै भने प्रत्येक धर्म आफूमै एकदमै आदरणीय छ, सम्माननीय छ। त्यही भएको कारणले एउटा धर्मले अर्को धर्मलाई कहिल्यै पनि आक्षेप लाउने काम गर्दैन र समाजमा बिथोल्ने, समाजमा खलल ल्याउने काम कुनै पनि धर्मले मैले रिसर्च गर्दा यो 10वटा धर्ममा मैले पाएन। इभन हाम्रो क्रिस्चियनमा पनि छैन। जहिले पनि उसले मानवलाई सेवा गर्न भन्छ। सामरीको स्त्रीको बारेमा तपाईँले पढ्नुहुन्छ, सामरी व्यक्तिको बारेमा तपाईँले पढ्न सक्नुहुन्छ, त्यो बाटोमा लगेर कुटिएको मान्छेको बारेमा पाउन सक्नुहुन्छ। त्यहाँ धर्मको कुरा थिएन, यहाँ त सहयोगको कुरा थियो। त्यही भएर यो पर्सपेक्टिभमा मैले लेखेको छु ताकि यो सबैको लागि हो। परमेश्वरको प्रेम, ईश्वरको प्रेम सबको लागि हो। यो धर्म, समुदाय, वर्ग, भेष र रङले फरक पार्दैन। त्यही भएर यो किताब अरूभन्दा फरक छ। धन्यवाद।